हेलो गाइस, आज हामी चाहिँ मनाङ जिल्लाको सदरमुकामबाट चाहिँ हामी आज लमजुङ हिमालको फेद अर्थात् लमजुङ बेस क्याम्प जाँदैछौँ। यो रहेको छ एकापले टाँसेको लमजुङ हिमाल बेस क्याम्प। 4 घन्टा 30 मिनट लाग्छ भनेर चाहिँ एकापले चाहिँ यहाँ बोर्ड राखेको छ। हामी चाहिँ आज सदरमुकाम चामेबाट चाहिँ हामी बेस क्याम्पसम्मको यात्रा हुनेछ र यात्रामा रहेका सबै कुराहरू र लमजुङ बेस क्याम्प अहिले वर्षाको समय कस्तो देखेको छ त्यो कुराहरू पनि हामी देखाउँछौँ तपाईँहरूको लागि। Let's go to Lamjung base camp.
Sometimes you need to go and take a step back to see the truth.
अहिले चाहिँ हामी लमजुङ बेस क्याम्पको लागि हिँडेको र नआउने नआउने भन्दा भन्दा चाहिँ अब जाने नै फाइनल भइसकेको छ, किन भन्दाखेरि हामी आधा बाटोसम्म आइसकेका छौँ। सदरमुकाम चामे, मनाङ जिल्लाको सदरमुकाम चामेबाट चाहिँ लमजुङ बेस क्याम्प चाहिँ एक दिनको ट्रेकिङ रुट हो, जहाँ चाहिँ गएर फर्किन सकिन्छ बिहानको समयमा राम्रोसँग हिँडेर र बेलुकी चाहिँ चामे नै आएर बस्ने एउटा ट्रेकिङ रुट हो। बेस क्याम्प भन्दा मतलब लमजुङ बेस क्याम्प भन्दा मतलब लमजुङ हिमालको फेदसम्म। हामी आज चाहिँ तिनजना आएका छौँ। मिलन दाई हुनुहुन्छ अनि रामकिन दाई पनि हुनुहुन्छ। हामी तिनजना आज चाहिँ हामी लमजुङ बेस क्याम्पसम्मको यात्रा चाहिँ हाम्रो रहनेछ। हामी बिहान 11 बजे लगभग खानासाना खाएर 11-12 बजे, 12 बजीतिर चाहिँ हामी हिँडेका हौँ। त्यही नै हो। हामी त्यहाँ लमजुङ बेस क्याम्प जानेछौँ र त्यहाँको अहिलेको अवस्था कस्तो छ त्यो कुराहरू पनि देखाउँछौँ। आज चाहिँ तपाईँहरूको 2076 साल साउन 28 गतेको दिनमा चाहिँ हामी चाहिँ आज लमजुङ बेस क्याम्पको लागि हिँडेका हौँ। तर त्यस्तो प्लान गरेर हामी चाहिँ हिँडेका थिएनौँ, तर पनि यसो जाउँ न माथि घुमेर आउँ भन्दाखेरि अब लमजुङ बेस क्याम्पै पुग्ने भन्ने कुरा भयो। सोको लागि चाहिँ अब हामी जान्छौँ। Let's go to Lamjung base camp and हामी त्यहाँ भएको कुराहरू पनि देखाउनेछौँ तपाईँहरूलाई।
Like a bird on a tree.
यो फोहोर जलाएको नि त अनि।
I'm just
फोहोर जलाएको हो, धेरै राम्रो काम हो नि यो त, होइन? यो पक्का नि विदेशीले भन्दा नेपालीहरूले गरेको फोहोर होला है, विदेशीहरूले यस्तो फोहोर गर्दैन नि।
from up here. The world seems small. We can sit together. It's so beautiful. You and me, we meant to be in the great outdoors, forever free. Sometimes you need to go and take a step back to see the truth around you. From a distance you can tell. You and me, we're meant to be in the great outdoors, forever free. You and me.
यो देखिएको चाहिँ हाम्रो नेपालको राष्ट्रिय फुल लालीगुराँसको बोट हो। हामी चाहिँ यो साउन महिनामा आएको भएको कारणले चाहिँ यो अफ सिजन फागुन महिना चैत महिनातिर आउनुपर्छ। यहाँ चाहिँ लटरम्म लालीगुराँसको बोटहरू हामीले देख्न सक्छौँ। हामी निरन्तर अगाडि बढिराखेका छौँ। आज हामी लमजुङ बेस क्याम्प चाहिँ पुगेरै छोड्ने भन्ने कुराहरू गर्नुभएको छ साथीहरूले। तर मौसमले चाहिँ साथ दिइरहेको छैन, किनकि अब असोज साउनको महिना भनेको बारिसको महिना हो, बर्सातको महिना। त्यो भएको कारणले चाहिँ मौसमले साथ नदिए पनि एकचोटि पुगेर आउँ, नेक्स्ट टाइम भने के हो के हो भन्ने कुराहरू भएको कारणले हामी चाहिँ हिँडेका छौँ। र हामी नेक्स्ट भिडियोमा नेक्स्ट टाइममा चाहिँ हामी तपाईँहरूलाई गुड मौसममा होइन, मौसमले साथ दिएको बेलामा र सिजनमा हामी लमजुङ बेस क्याम्पलाई चाहिँ राम्रोसँग देखाउनेछौँ।
The world seems small. We can sit together. It's so beautiful. You and me,
दाइ पुग्ने नै हो बेस क्याम्प, जान्ने हो, सकिन्छ, पुगिन्छ।
we meant to be in the great outdoors, forever free.
अहिले हामी चाहिँ यहाँ केही बेर रेस्ट गर्दैछौँ। यहाँको सिन यस्तो छ, पुरै होइन, गर्मी भएको अवस्था। Wow nice.
Sometimes you need to
दाइ मैले भिडियो खिचेँ दाइ, भिडियो खिच्यो। ल जाउँ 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 हिँड्नु।
from a distance you can tell. You and me, we're meant to be in the great outdoors, forever free. You and me, meant to be in the great outdoors, forever free. Like a bird on a tree, I'm just sitting here.
अहिले चाहिँ हामी चाहिँ लमजुङ बेस क्याम्पको क्रममा चाहिँ धेरै नै माथि आइसकेका छौँ। करिब 3 बजी होला नि दाइ, करिब 3 बजी होला। हामी चाहिँ आउन चाहिँ यो तल बाटोबाट आएका थियौँ, यता तलबाट यताबाट होइन। तर हामी चाहिँ आएपछि यता पनि जाने बाटो छ है, यो यताको बाटो अहिले दाइहरू यताबाट जानुभएको छ, अनि फेरि यता पनि बाटो छ कि। यो बाटोमा चाहिँ हामी एकदम कन्फ्युजन भयौँ, किन भन्दाखेरि हामी तिनैजना पहिलोपटक आएको मान्छेहरू पऱ्यो होइन। जस्तो कि दाइहरूलाई चाहिँ म पहिला नै गएको भनेर चाहिँ भन्दै त्यहाँ गौलाई त्यहाँ, तर एकदम अहिले गलत साबित भयो आएर कापे बाटो फेला पर्दाखेरि त होइन। अब कता कता म आफै कन्फ्युज भएँ। अनि फेरि मलाई मेन कन्फ्युजन बनाउने काम चाहिँ केले गरेछ भन्दा यसले गरेछ। ल हेर्नुहोस्, पुरै यो कुहिरो लागेको जस्तो, बादल लागेको जस्तो होइन, हुस्सु लागेको छ। यसले गर्दाखेरि चाहिँ एकदम कन्फ्युजन भयो, कुनै पनि केही कुराहरू देखेको छैन। हामी पनि केही अलिकति परसम्म पुग्यौँ भने एक अर्कालाई नदेख्ने समयमा आएका छौँ, किनकि हामी बर्खा समयमा आएका छौँ, साउन 28 गते होइन। त्यो भएको कारणले नै अब यो हिमालको फेदतिर यतिको त भइहाल्छ। अझै पनि पानी परेको छ, हामी एकदम रुचिराखेका छौँ, टोपी पनि पुरै रुजेको छ। अब चाहिँ हामी अघि हामी उता गएका थियौँ भने अहिले चाहिँ हामी यो बाटो होला भनेर हामी चाहिँ यता जान लागेका थियौँ, तर यताबाट पनि बाटो चाहिँ होइन भन्ने कुरो फेरि पत्ता लाग्यो। अब फेरि हामी चाहिँ एकदम कन्फ्युजनमा छौँ। एउटा कुरा चाहिँ के सिक्नुपर्छ भने कुनै पनि नयाँ ठाउँमा तपाईँहरू जाँदै हुनुहुन्छ भने केही तयारी गरेर जानु होला होइन, त्यो ठाउँको बारेमा बुझेर जानु होला, केही तयारी गरेर जानु होला। हामी जस्तो चाहिँ अलिकति माथि जाऊँ न त भनेर आएर चाहिँ बेस क्याम्प जाने भनेर प्लान चाहिँ नबनाउनु होला, यस्तै यस्तै समस्या हुनसक्छ तपाईँहरूलाई पनि होइन। आज हामी चाहिँ एकदम मलाई एकदम हाँसो लागिरहेको छ, किन भन्दाखेरि यहाँ तिनैजना पहिलोपटक आएको, अचानक कापे बाटो भेट हुँदाखेरि, दो बाटो भेट हुँदाखेरि कता जाने होइन। हामी अघि उता पनि गयौँ र अहिले फेरि यता पनि हामी चाहिँ गइसकेको अवस्था हो। अब के गर्ने कसो गर्ने होइन, अब दाइहरूसँग सोध्नुपर्छ। ठिक छ, अहिले बाटो बिर्सेको अवस्था, हामी बाटो पत्ता लागेपछि फेरि पनि हामी चाहिँ भेट हुनेछौँ। अहिले चाहिँ हामी चाहिँ बाटो बिराएर चाहिँ यता हामी जुन अघि मैले देखाएको थिएँ त्यो क्रस बाटोबाट चाहिँ मैले यतापट्टि आउँदाखेरि हामी चाहिँ अहिले चाहिँ यो याक गोठ भनौँ होइन, भेडा बाख्राहरू खर्कमा आएका छौँ। यहाँ चाहिँ एकजना मान्छे हुनुहुँदो रहेछ, उहाँसँग हामी सोध्छौँ, त्यसपछि चाहिँ हामी कतापट्टि हो कसरी हो चाहिँ हामी जान्छौँ। यो चाहिँ यहाँको याक खर्क।
गोठ भनौँ होइन। यहाँ चाहिँ अहिले हामी आइसकेका छौँ। यहाँको मान्छेसँग सोध्छौँ अनि त्यसपछि कता हो हामी जानकारी लिएर अनि सोहीतर्फ चाहिँ हामी लाग्छौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामी चाहिँ भेडी गोठमा, झुप्पा गोठमा होइन, याक चौरीहरू अनि याक चौरीहरू लगायत भेडा बाख्राहरू त्यो राख्ने गोठमा आएका छौँ। यहाँ दाइले चाहिँ आगो फुकेर बस्नुभएको रहेछ, हामी आगो तापेछौँ। दाइ हामी राइट बाटो आएर रहेछौँ नि होइन?
हजुर।
सजिलो राम्रो बाटो आएर रहेछौँ हामी होइन त।
यही हो नि
यो चाहिँ यस्तो हुन्छ खर्कहरूमा लेकहरूमा चाहिँ गोठहरू होइन। हामी चाहिँ यो गोठमा अहिले छौँ। यस्तो हुन्छ भेडी गोठ, याक गोठ, चौरीहरू राख्ने र यहाँ गोठालोहरू राखिन्छ र गोठालोहरू एकजना एक दुईजनाको उसमा हुन्छ। यो चाहिँ भेडी गोठ, याक गोठ, यहाँ चाहिँ झुप्पाहरू छ। हामी यहाँको दाइसँग केही कुराकानी गर्छौँ है त, तपाईँहरूलाई अझ बढी नयाँ इन्फर्मेसन मिल्नेछ। चाहिँ यो के भन्छ बुवा यसलाई? यो भेडी गोठ, याक गोठ के भन्छ? याक खर्क यस्तो के भन्छ यसलाई, यो ठाउँलाई?
यो गाई खर्क हो खास।
गाई खर्क। गाई खर्कमा अनि यो तपाईँहरू यसरी बस्नु भएको नि, यो घरलाई चाहिँ के भन्छ?
गोठ।
यो जुन तपाईँ यसरी बस्नु भएको नि गोठै भन्छ है, गोठमा बस्नुभएको छ।
हजुर, गोठै हो नि।
अनि तपाईँको शुभ नाम भनिदिनु न।
म सोनाम जिल्लामा हो।
सोनाम दोर्जे लामा है। कति वर्षको हुनुभयो?
म 49 पुगेँ।
49 हुनुभयो।
हजुर,
यसरी गोठमा बस्नुभएको कति वर्ष भयो तपाईँको?
म अब 20 वर्ष भयो।
20 वर्ष।
हजुर, म मेरो घर चाहिँ तालमा हो, खास घर चाहिँ
ए ताल, हाम्रो मनाङ जिल्लाको पहिलो गाउँ ताल गाउँमा।
मनाङ जिल्लाको ताल। मेरो होटल चाहिँ टसीधुले होटल हो।
कुन होटल भन्नुभयो?
टसीधुले होटलको नाम।
होटलको नाम? हो, होटलको नामै टसी धले।
हजुर,
ए भनेपछि तालमा गयो भने, कुनै पर्यटकहरू गयो भने त्यहाँ तपाईँको होटल पनि छ, तपाईँको होटलमा पनि बस्न सकिन्छ है?
मेरो हजुर हजुर, मेरो टसीको होटल अरू कोही पनि छैन, मेरो मात्रै हो।
तपाईँको मात्रै हो।
सिम्पलमा टसीधुले।
अहिले तपाईँहरूसँग जीव जनावरहरू के कतिवटा होलान्?
अब
जस्तो कि जुप्पा पाल्नु, जुप्पा हेर्नुपर्छ होइन, के के छन्?
हजुर, जब छ, अब जब 10, 11, 12वटा छ, लगायत 30 जना जति छ।
सबै गरेर कति छ?
सबै गरेर अब 40 अलिक पुगेन होला।
40, जस 40को हाराहारीमा छ।
हजुर, त्यही
यहाँ चाहिँ अरूको गोठ पनि छ भन्ने सुन्नेमा आएको थियो नि, त्यो याकहरू चौरीहरू कता छ होला?
गोठ चाहिँ याक चाहिँ उता त्यो पानी ताल भएको ठाउँमा हो।
पानी ताल भन्नाले कुन ताल छ र यहाँ?
त्यहाँ त एउटा ठुलो छ भने त्यहाँ माथि सरले के हो त्यो ताल ठुलो छ, साथी मान्छे गइरहेछ नि।
सारा लेक? सारा लेक जुन अस्ति लोकेन्द्र दाईहरू आउनुभएको थियो, ए त्यतातिर हो है?
हजुर, त्यहाँ त्यतिखेरै हो। त्यहाँ चाहिँ याकको गोठ छ।
त्यहाँ सारा लेक रहेछ, अस्ति पत्ता लागेको छ।
अनि यहाँ कति मिटरमा होला त्यो?
हामी अब यो जुन अहिले अब यहाँबाट कति टाइममा पुग्छौँ बेस क्याम्प?
अब यहाँबाट 10 मिनट लाग्छ।
10 मिनट पुगिन्छ है।
हजुर, पुग्छ।
बेस क्याम्पतिर वरिपरि गोठहरू देख्छौँ, पाउँछ पाउन्न हामीले?
गोठ उता छ, फेरि गोठ खाली छ, ताल त छोपेर छ, मान्छे छैन, केही छैन।
ए मान्छे छैन। हामीले बेस क्याम्पतिर भनेपछि याकहरू, चौरीहरू, भेडाहरू देख्न पाइन्न?
पाइँदैन।
पाइँदैन।
त्यो भोलि गए मात्रै तपाईँले भेट्छ।
ए भोलि मात्रै भेट्छ है।
हजुर, भोलि भेट्छ,
भनेपछि अब हामी 10 मिनटमा त हामी बेस क्याम्पमै पुगिन्छ।
पुगिन्छ।
अब यो हाइट थाहा छ यहाँ कति, यो बेस क्याम्पको हाइट कति छ तपाईँलाई?
त्यो मैले अस्ति सरहरूले भनेको थियो, मलाई यति याद राख्नु सक्दैन कि कति मिटर कति
ए यहाँसम्मको हाइट चाहिँ कति छ, कति मिटर हाइट छ?
यहाँसम्म चाहिँ कति छ होला पनि त, त्यो मैले नि भन्नु सकेन।
ए हुन्छ हुन्छ, ठिकै छ। तपाईँसित रेडियो पनि रहेछ नि त,
हजुर, अब के पुरानो भयो मान्छे।
ब्याट्रीबाट बजाउनुहुन्छ है?
ए हजुर हजुर,
ब्याट्रीबाट। कस्तो राम्रो रेडियो रहेछ कि।
अब 5 वर्ष हो
मान्छे तपाईँको टाइम पास भनेको यही रेडियो हो।
यो समाचार, के अरे यो समाचार सुन्ने
समाचार सुन्ने। अहिले चाहिँ गाईबस्तु कता छन् त?
यतातिर लागेको थियो।
ए अहिले चाहिँ आगो तापेर बस्नुभएको छ।
अब यो 6 बजीतिर हामी त्यो हुन्छ।
चुलो कति राम्रो बनाउनु भएको छ है चुलो, आगो चुलो। 20 वर्ष भइसक्यो है तपाईँ गोठमा बस्नु थाल्नु भएको।
सानो, अब मैले कति सानो उमेरमै घरमा बसेको।
ए यो गाई गोरुहरूको त बारेमा सबैलाई थाहा हुने भयो। यो झुप्पा भनेको चाहिँ जुन झुप्पा पाल्नुभएको छ भन्नुभएको थियो नि, यो झुप्पा भनेको चाहिँ के हो भनिदिनु न।
त्यो करस बाउ चाहिँ याक भयो है, बाउ याक भयो, आमा गाई भयो।
ए बाउ याक भयो,
करस देशी गाई पनि हुन्छ, लोकल गाई पनि हुन्छ।
आमा लोकल गाई
त्यहाँबाट निकालेको
क्रस गरेर निक्लेकोलाई चाहिँ झुप्पा भनिन्छ।
जोबा भन्छ।
अनि यो झुप्पाले के काम गर्छ? यसको मासुमा बिक्री हुने हो कि के हो?
जोबा त्यो त्यो हामी मासु, हामीले मासु होइन, त्यो जोबा चाहिँ 1 वर्ष 2 वर्षमा चाहिँ उता मुस्ताङमा लान्छ।
यो झुप्पाले के काम, कसरी झुप्पाबाट कमाइ हुन्छ? ए मुस्ताङ बिक्री हुन्छ।
ए मुस्ताङमा लान्छ। हामीले यो लाजीमा चाहिँ 30-35मा बिक्री हुन्छ
30-35 एउटा झुप्पा,
एउटा झोपाले, त्यति बिक्री गर्छ।
त्यतिमा चाहिँ बिक्री हुन्छ एउटा।
हजुर,
विशेष गरी भनेपछि मनाङको झुप्पाहरू सबै मुस्ताङै बिक्री हुने हो।
त्यहाँ मुस्ताङ हो, मुस्ताङ हो लर्की।
मुस्ताङमा चाहिँ किन लाँदो रहेछन्, के कामको लागि लाँदो रहेछन् त्यो झुप्पा?
त्यहाँ चाहिँ त्यसो रहेछ तपाईँको जोड्नी, खेती जोड्नी जोड्नी, दाउरा पकाउने, दाउरा एउटा मुरा चिर्यो होइन, त्यो फ्याङ गरेर यता एकपट्टि यता एकपट्टि भोग्ने रहेछ कि।
ए खेतबारीहरू जोत्ने, भारी बोकाउने। ए भनेपछि दुईवटा बोकिदिनु भयो, बलियो हुन्छ।
यो भोलि यो थाक परेर यसो
यो झुप्पाको साइज चाहिँ कत्रो हुन्छ? ठुलो यो याक चौरी जस्तै ठुल्ठुलो हुन्छ कि सानो सानो लोकल
अलिक बुढो बुढो भएपछि त ठुलो हुन्छ नि, भार चाहिँ अलि ठिकै ठिकै हुन्छ है।
हो है?
अब उसले उमेर पुगेको छैन, अनि तपाईँले 9-10 भएपछि त एकदम सिङ पनि अगाडि कोप्रेर आउँछ, लामो हुन्छ, अनि एकदम त्यो हुन्छ। पछि त्यो चाहिँ अब तपाईँको काटेर खान्छ होला बुढोहरू, त्यसै होला, त्यही त्यो खान्छ।
त्यो काटेर नै खान्छन् कोहीले। र विशेष गरी भने त्यसको चाहिँ त्यही भारी बोकाउन, जोत्नको लागि।
त्यो चाहिँ अब त्यो चाहिँ ढाँगुले चाहिँ फेरि खजार दोसो बिउ हुँदैन, बिउ नआउने हो कि, बिउ हुँदैन, खजार दोसो।
ए ए भनेपछि खच्चड जस्तो, जस्तो कि त्यसको चाहिँ अब भाले पोथी बनाएर पनि सन्तान उत्पादन हुँदैन जुप्पाको,
अनि त्यो हुँदैन जब ढाँगुलाई चाहिँ त्यो हुँदैन। माउलाई फेरि हामीले त्यो लोकल गोरु लाए पनि फेरि गाई जसो नै पाउँछ, फेरि पाउँछ माउले।
लोकल गाई जस्तै पाउँछ। ए भनेपछि यो सबै यो क्रसिङ सिस्टम रहेछ होइन दाइ?
त्यसै सिस्टम हो कि।
Crossing system. यो झुप्पा चाहिँ कहिलेदेखि हुन्थ्यो मनाङमा? पहिलेदेखि?
त्यो सिस्टम चाहिँ याक लागेको सिस्टम चाहिँ कति बाजे कति के कतिको त्यो
कसरी उत्पादन कहिलेदेखि उत्पादन गर्न थाल्यो होला झुप्पा?
पहिला झन् पहिला पहिला उहिले उहिले अब कति
पहिल्यैदेखि है? भनेपछि यो पहिल्यैदेखि थियो, ढुङ्गे युगदेखि नै पहिल्यैदेखि, जहिलेदेखि यो याक चौरी थियो त्यसलेदेखि।
ए पहिलादेखि छ हाम्रो बेला, पहिला यसो छ भनेर हाम्रो बेला पनि पालेको है, त्यसो हो कि यसै हो।
ए अच्छा।
अब के गर्ने, अब पहिला के काम गरेछ त्यो काम चाहिँ मैले छोडेन। अनि अब यस्तै हो।
यो तपाईँले यो गाईबस्तुहरू पालेर यसरी गोठमा बस्नुभन्दा पहिला तपाईँको बुवा आमाले यसरी पाल्नुहुन्थ्यो कि हुन्थेन?
बाबाआमाले पालेको थियो, बाबाआमाले, हजुर बाबाआमाले पालेको थियो।
ए भनेपछि अनि त्यही पेसालाई तपाईँले पनि पाल्दै आउनुभयो।
अनि मैले यति मैले अब पढाइमा पनि मैले ज्ञान दिएन, बाबाआमाले गोरुमा त्यो त्यसोमा रहने भयो है।
ए जे गर्यो त्यही गर्यो।
अनि मैले पनि अब यति आधी उमेर भइसक्यो, अब त के गर्ने, अब पढेर पनि भएन, जे अब बाहिर धेरै गएर पनि भएन, अब यसो विषयमा लाग्यो।
अब के गर्ने, यही पेसालाई नै यसै गरेर चाहिँ। ल बाबु, अब तपाईँ त त्यत्रो होटेल व्यवसाय मान्छे, अब जस अब होइन राम्रै मान्छे हो नि त, एउटा व्यवसाय छ तपाईँको, घर जग्गा जमिन सबै छ, तैपनि यसरी आएर गोठमा बसेर यसरी दुःख गर्दाखेरि तपाईँ सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ?
अब के तर मेरो त्यो होटलसँग चाहिँ आफूले हातको सिप त्यो मलाई त्यो छोरीहरूले गरेको छ,
त्यो त्यतातिर ध्यानै गएन तपाईँको, ध्यानै गएन होइन त?
आमाको छ अनि कुकहरू छ हजुर, त्यसोमा जान्छ। अब मैले भाषा पनि मैले बुझ्दिनँ है, कुहिरेको त्यस पनि मैले बुझेन, कोहीलाई खानापिनाको मैले यसरी बनाउनु पनि मैले मतलब बुझेन।
तपाईँलाई चाहिँ यही ठिक लाग्यो, यसरी नै पाल्छु भएन।
तर मेरो त्यसोमा लाइकको कामको लागि म चाहिँ नभने म एक दिन कतै ठाउँमा बस्यो भने यो गाईकै याद आउँछ कि बिजुली त यहाँ छैन कि
ए होइन होइन। ए भनेपछि अनि यो तपाईँलाई अब यस्तो गोठमा बस्नुमा चाहिँ यहाँ चाहिँ मेन समस्या चाहिँ के छ तपाईँको गाईबस्तुलाई होइन, त्यो झुप्पालाई? अब कृषि भेटनरी डक्टरहरू पो आइदिन्न कि कति मर्छ कि होइन, सुई हाल्न आउँछ कि आउँदैन, उपचार गर्छ कि गर्दैन?
त्यो मैले पनि भनेको छैन, अहिलेसम्म त बिक्री भएको छैन, टुकेको पनि छैन है सर।
सल्के अहिलेसम्म खासै समस्या छैन त्यस्तो।
अनि पछि किनभने हिलोभित्र धेरै बस्यो, हिलोमा धेरै बस्यो भने खुट्टा दुख्ने सम्भव हुन्छ कि, त्यो हिलोले खाएर चाहिँ त्यो खुरमा खाने रहेछ कि टुक्का पनि हात दुख्ने रहेछ।
खुट्टा चाहिँ के हुन्छ, खायो नि भयो। तपाईँको झुप्पाहरू गाईबस्तुहरू बिरामी हुँदाखेरि तपाईँले त्यहाँ तल फोन गरेर या खबर गरेर तपाईँले डक्टरहरू लिन गयो भने भेटनरीको मान्छे आउँछन् कि आउँदैनन् यहाँ उपचार गर्न?
यहाँ अहिलेसम्म आएको छैन, आएको छैन, मैले पनि भन्ने पनि गएको छैन।
आएकै छैन। तपाईँले भन्न जानु भएको कि भएन मेरो गाईबस्तु यसरी भयो जानु पऱ्यो भनेर?
अब अहिले बिरामी पनि भएको छैन, तर परे पनि जानै पऱ्यो नि त, आउनै पऱ्यो त्यो अथवा छ त्यही हजुर।
ए भएको छैन भनौँ न। पऱ्यो भने त आउला नि त होइन, त्यो आउनै पऱ्यो नि उनीहरूले होइन, जस तपाईँको गाईबस्तुलाई सेवा दिनु पऱ्यो त्यही भने।
अनि बच्चाहरू छेडबाट लाग्ने पनि औषधि पनि अब त्यो पनि चाहिएको थियो। फेरि गोरुको चाहिँ मैले अहिले केही छैन, अरूको गोरुमा पनि त्यो सोलरहरू पनि छ है, सबै थोक छ। अहिले मेरो गोरुमा सोलर पनि मैले भन्नु पनि गएको छैन।
यो लमजुङ बेस क्याम्पमा चाहिँ कतिवटा गोठ छन् होला दाइ?
लमजुङ बिचमा
यो जुन यो इलाकामा यो जता गोठ छ नि, तालतिर कतातिर भन्नुभएको थियो नि, तपाईँको शुद्ध गरेर कतिजनाको गोठ छ यस्तै गोठहरू?
लमजुङ त्यो तालदेखि
होइन, मैले भन्न खोजेको यो जुन लमजुङ बेस क्याम्प छ नि, यो साइडमा यो पाहाडमा के चामेभन्दा माथिको ठाउँ यो लमजुङ बेस क्याम्पतिर कतिवटा जति गोठ होला मान्छेहरूको?
ए अब यहाँ चाहिँ मेरो अब दुईवटा चौरीको गोठ, अब मेरो पहिला मेरो गाई र चौर झोपा भयो है।
तपाईँको एउटा भयो,
अब यहाँ गोठ चाहिँ कति उनीहरू दुईजना तिनजना कतिको छ।
बेते दाईहरू अनि पासाङ दाईहरू,
भिजेको स्प्रे यहाँ ल्यायो है, अस्ति ल्यायो। अनि पछाको
कतिवटा जति गोठ छन् होला यो ठाउँमा? यो
दुई गोठ भनौँ न है, तिनवटा भेडागोठ एउटा एउटा
तपाईँको शुद्ध तिनवटा भयो, भेडागोठ एउटा, भेडागोठ एउटा, अनि याक चौरी दुईवटा, अनि झुपा तपाईँको एउटा, भनेपछि चारवटा गोठ छ र चारजना हुनुहुन्छ।
दुईवटा चार, तिन गोठ, तिन गोठ चार भेडागोठको चारवटा।
त्यो भेडा बाख्रा चाहिँ कति जति छ त्यहाँ सङ्ख्या?
खै मैले सोच्दाखेरि 500 400 कति छ भन्ने कुरा भयो है, 400 त्यसै भन्ने कुरा रहेछ है, छ धेरै ठिकै छ।
500 400 छ, त्यस्तो धेरै हुन्छ है। हुन्छ दाइ, धेरै पछि भेट भयो हाम्रो त होइन। हाम्रो तलिखुमा पनि भेट भएको थियो, तलिखुमा पनि भेट भएको थियो, हामी सँगै बसेको पनि हो पहिला।
ए मलाई कहाँ छ त?
तर तपाईँको गोठ यता छ भन्ने पनि थाहा थिएन। हामी त बाटो बिराएर चाहिँ सही बाटो आएछौँ।
हजुर
अब तपाईँले अब भनिदिनु भयो, 10 मिनट बाटो पनि देखाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि धेरै कुराहरू मैले सोधेँ, मलाई थाहा नभएको कुरा सोधेँ कि तपाईँले धेरै कुरा जानकारी दिनुभयो है, एकदम खुसी लाग्यो।
के के छैन।
यसरी तपाईँसँग भेट हुन्छ भन्ने सोचेको थिएन।
पछि पछि पनि आयो भने म यही बाटोमा हुन्छ।
ए हुन्छ नि, हुन्छ नि, हुन्छ।
म आई तपाईँहरूले बोलाउँदाखेरिमा चाहिँ म एकछिन यहाँ सुतिरहेको थिएँ, अनि पछि पनि उठेर यसो गरेर फेरि बोलेर यसो पनि सुन्यो है, त्यही भएर मैले यसो यहाँबाट यसो हेरेको थिएँ।
ए ठिक छ, हुन्छ।
हजुर
धेरै कुराहरू भनिदिनु भयो, धन्यवाद है त।
त्यसै राम्रो भयो।
हस् हस्
त्यसोमा
हस्, धेरै धेरै धन्यवाद। ल
भाइ यसो किन्ने चाहिँ अलिक मौसम यहाँ बसेर जतासुकै देख्छ नि।
अनि हामी त यस्तो भयो कि हामी तिनैजना एकचोटि पनि बेस क्याम्प नआएको, अनि तिनैजना बेस क्याम्प नआएको, अनि आज फेरि फुर्सद, उहाँहरू पनि काम गर्ने अपरेटरहरू के, उहाँ दुवैजना फुर्सद नमिल्ने, अहिले तेलहरू छैन, गाडी बन्द छ नि त, बाटो बन्द, अनि घुम्न गइदिउँ न त भनेर अनि आइदिएको।
हजुर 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 हजुर।
अनि हामी यहाँ आउँछौँ भनेर सोचेको पनि थिएन कि, हामीले त तलै यसो डाँडामा जाने, हस्पिटलमाथि डाँडातिर कता त्यस्तो थियो। अहिले चाहिँ हामी चाहिँ यो गोठमा चाहिँ केही चियाहरू केही खाजाहरू खाएर जान्छौँ। हाम्रो दाइले चाहिँ चिया खुवाउँछु भन्नुभएको छ, त्यसको लागि पनि thank you. हामी चाहिँ यहाँ बसेर चिया पानी गरेर हल्का खाजासाजा खाएर चाहिँ हामी माथि बेस क्याम्पतिर लाग्छौँ। यहाँबाट 10 मिनट लाग्छ भन्दै हुनुहुन्छ। अनि त्यसपछि हामी बेस क्याम्पको पनि दृश्यहरू देखाउँछौँ। अहिलेको लागि यति नै। हामी अबको भेट भने हाम्रो बेस क्याम्पमा हुन्छ नि त दाइ।
हजुर।
के छ दाइ, तपाईँ यो गोठमा यसरी कहिले बस्नुभएको थियो जिन्दगीमा?
बसेको छैन।
बसेको थिएन है। कस्तो महसुस, कस्तो अनुभव भइरहेछ तपाईँलाई? तपाईँ त नयाँ हो पुरै होइन, यहाँको बारेमा अलिकति नौले हो नि त यो मजा त। कस्तो लागिरहेछ यसरी गोठमा बसेर यसरी तातो तातो चिया सुरुप सुरुप खाँदाखेरि मुखबाट यसरी धुवा निक्लिँदा?
रमाइलो लागिरहेछ।
रमाइलो लाग्छ है। यसो हुन्छ नि एक्साइटेड, अब यस्तो भइरहेछ उस्तो भइरहेछ, त्यही हो मात्र रमाइलो लाग्यो, मान्छे रमाइलो लाग्यो मात्र।
रमाइलो मात्र।
अनि दाइ तपाईँलाई चाहिँ हाम्रो उहाँ दाइको नाम चाहिँ मिलन रावल दाइ, भनिदिनुहोस् न केही कस्तो भइरहेछ?
मलाई एकदम खुसी लागिरहेछ है। मलाई चाहिँ एकदम खुसी लागिरहेछ नयाँ ठाउँ आउँदाखेरि, नयाँ एरिया घुम्दाखेरि, नयाँ अनुभव, धेरै खुसी लागिरहेछ।
नयाँ अनुभव। तर हामीले नयाँ अनुभव त लियो, तर अलिकति नयाँ तरिकाले लियो है अरूले भन्दा। हतार हतारमा चाहिँ आइयो। अहिले चाहिँ हामी चाहिँ यहाँ दाइहरू चिया खाँदै हुनुहुन्छ, आगो तापेछौँ। यहाँ बुवाले पुरै आगो फुकेर बस्नु भएको रहेछ। उहाँसँग चाहिँ मेरो पुरानो पनि चिनजान थियो। उहाँ जुन तलिखुमा हाम्रो भेटघाट भएको हो, उहाँसँग पुरानो चिनजानको मान्छे। यहाँको अवस्था यस्तो छ, यस्तोमा चाहिँ बस्छन्। जस यस्तो गोठमा बस्न पाइएला र यस्तो तातो चिया खान पाइएला भन्ने सोचेको थिएन। यसले पनि अलिकति भने नि होइन दाइ, रात दियो नि त हामीलाई।
हजुर।
अब टक्क 10, अब एकछिनपछि हामी 10 मिनटमा बेस क्याम्प पुग्छौँ, त्यसपछि फर्किन्छौँ। सायद आज हामी घर पुग्दा बत्ती बाल्नुपर्छ होला होइन दाइ? एक्ज्याक्टली अहिले चाहिँ हामी चाहिँ लमजुङ बेस क्याम्प आइसकेका छौँ। यो पछाडिको चाहिँ ढुङ्गामा राखेको बोर्ड हो र यहाँभन्दा हामी माथि पनि गयौँ, तर माथि चाहिँ अलिकति अँध्यारो भएको कारणले चाहिँ हामीले चाहिँ देखाउन सकेनौँ। किन भन्दाखेरि हामी बिना मौसमको फल जस्तो भइरहेछौँ। एउटा हचुवामा होइन गइदिउँ त भनेर आइदिएको मात्रै हो। तर अलिकति मौसम मिलाएर हामी नेक्स्ट भिडियोमा आउँछौँ र हामी सायद सिजनतिर चाहिँ हामी तपाईँहरूलाई चाहिँ सिजन अनुसारको अलिकति राम्रो भ्यूहरू चाहिँ देखाउँछौँ। आजको लागि भने अलिकति है क्यामेरामा लेन्समा चाहिँ यस्तो पानी परेछ, अलिक क्लियर आएन। हामी चाहिँ तपाईँहरूलाई नेक्स्ट टाइममा चाहिँ हामी पक्का पनि चाहिँ लमजुङ बेस क्याम्प कस्तो छ, लमजुङ हिमालको फेदमा हो बेस क्याम्प त होइन, लमजुङ हिमाल चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ हामीले आज देखाउन सकेनौँ। हामी त्यो पनि देखाउँछौँ नेक्स्ट भिडियोमा। Next another my video unique vlog चाहिँ तपाईँहरू हेर्दै गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला र हाम्रो भिडियो लाग्छ तपाईँलाई मनपर्छ भने चाहिँ सेयर पनि गरिदिनु होला, ताकि तपाईँहरूको 10जना साथी या 4000जना साथीले थाहा पाउनुहुनेछ र मनाङ जिल्लाको यो लमजुङ बेस क्याम्पको बारेमा पनि प्रचार प्रसार हुनेछ। किन भन्दाखेरि लमजुङ बेस क्याम्प चाहिँ तपाईँको अलिकति लमजुङ बेस क्याम्प मात्र नभइकन मनाङ जिल्ला चाहिँ अलिक प्रचार प्रसारमा कमी परेको छ, किनकि भौगोलिक बनावटको कारणले यहाँ अझै पनि बोलेरो जिप चल्छ, बस चल्दैन मुस्ताङमा जस्तो। त्यो कारणले चाहिँ मनाङ पछाडि परेको छ। तपाईँले यो भिडियोलाई चाहिँ एक लाइक र एक सेयर मात्रै गरिदिनु भयो भने पनि तपाईँको 4000जना या 3000जना या 10,000 या 5जना फ्रेन्डमा भए पनि पुग्छ र उहाँहरूले पनि लमजुङ बेस क्याम्प भनेको के रहेछ, मनाङ जिल्ला भनेको के रहेछ, मनाङमा के के रहेछ, त्यो कुराहरू चाहिँ तपाईँले थाहा पाउन सक्नुहुनेछ। र तपाईँहरूको साथीहरूले पनि मनाङ जिल्ला र मनाङ जिल्लाको धार्मिक पर्यटकीय क्षेत्रहरू चाहिँ पक्का पनि अवलोकन गर्नुहुन्छ भन्ने हेतुले मैले यति दुःख गरेर बनाएको छु होइन। र मलाई दुःख गर्न चाहिँ साथ दिनुभएको छ हाम्रो मिलन रावल दाई हुनुहुन्छ, उतापट्टि रामकृष्ण दाई हुनुहुन्छ। उहाँहरू दाईकै फोकसमा चाहिँ यहाँसम्म आयो। मैले त बाटोमै हार खाइसकेको अवस्था हो होइन दाइ? के भयो थियो बाटोमा मेरो हालत?
मैले चाहिँ यहीँबाट फर्क्यौँ त्यहीँबाट फर्क्यौँ भनेर चाहिँ जिद्दी गरेको थिएँ। त्यही पनि दाइहरूसँग आउँदाखेरि यही एउटा चाहिँ खुसी के हुँदो रहेछ भने उनीहरूको अब कुरालाई काट्न सकिन्न, भाइहरूले नाइ भन्न सकिँदैन होइन, र भाइको कुरा दाइले पनि मान्दैन र कहिलेकाहीँ चाहिँ नमान्दाखेरि राम्रै हुँदो रहेछ। यस्तो लमजुङ बेस क्याम्पको भ्यूहरू देख्न पाइँदो रहेछ। कहिलेकाहीँ मानिहालेको खण्डमा फेरि ती कुराहरू चाहिँ मिसेस हुँदो रहेछ भन्ने कुरा आज मैले पाठ सिकेँ। म रहेको छु नेगम परियार, युनिक ब्लग्स युट्युबर, र आज हामी चाहिँ मनाङ जिल्लाको 2700 मिटर हाइटमा रहेको सदरमुकाम चामेबाट चाहिँ आज हामी एक दिनको प्याकेज ट्रेकिङ, सरी एक होइन त्यस्तो होइन, जुन मैले चामेको हाइटको कुरा गर्दैछु।
38।
हाम्रो मनाङ जिल्लाको सदरमुकाम चामे चाहिँ 2700 मिटर हाइटमा रहेको छ। 2700 मिटर हाइटमा बस्ने हामी भाइ तथा दाईहरू चाहिँ आज हामी चाहिँ 3850 मिटरको हाइटमा आएका छौँ। यो हाइट फेरि समुद्री सतहबाट हो। यस ठाउँमा आउनुको कारण के हो भन्दाखेरि एउटा कुरा हामी तिनैजना पहिलोचोटि भएको कारणले एकचोटि हेरौँ भन्ने कुरा नि भयो, अनि फेरि दाईहरूको अलिकति अरू बेला फुर्सद नमिल्ने भएको कारणले पनि हामी चाहिँ यो समयमा चाहिँ आएका हौँ र समय चाहिँ अलिकति अनुकूल थिएन, म्यानेज गरिदिनु होला। र हामी नै मैले अघि पनि भनिसकेको छु, नेक्स्ट टाइममा चाहिँ हामी तपाईँहरूलाई अलिकति सिजनमा ल्याएर यहाँ लमजुङ बेस क्याम्पको, लमजुङ हिमालको र यहाँबाट देखिने सम्पूर्ण दृश्यहरू चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ। आजको लागि हामीले धेरै दुःख गरेका छौँ, तर यति नै देखाउन सक्यौँ, योभन्दा बढी देखाउन सकेनौँ। अब योभन्दा अब राम्रो चाहिँ हामी नेक्स्ट भिडियोमा देखाउँछौँ तपाईँहरूलाई। यो लमजुङ बेस क्याम्प जुन 3850 मिटर हाइटमा रहेको छ, मनाङ जिल्लाको समुद्री सतहबाट। अहिले हामी लमजुङ बेस क्याम्पमा छौँ। यही नै भन्न चाहेँ। अब भने हामी फर्किन्छौँ, फर्किँदाखेरि हामीले सायद भिडियो गर्दैनौँ होला, किन भन्दाखेरि हामीलाई धेरै लेट भइसकेको छ। हामी पहिला साथीहरू आउँदाखेरि 4 बजे 5 बजे चाहिँ फास्टफुडहरू होइन खानेकुराहरू बनाएर चाहिँ यो लमजुङ बेस क्याम्पको लागि चाहिँ सफर गर्नुहुन्थ्यो भने हामी चाहिँ करिब 12 बजे मात्रै चाहिँ हामीले सफर गरेको। हामीलाई पनि मान्नै पर्छ, मलाई भन्दा पनि दाइहरूलाई मान्नुपर्छ, किन भन्दाखेरि दाइहरूकै जिद्दीले गर्दाखेरि चाहिँ हामी यहाँसम्म, म पनि यहाँसम्म आउनु सफल भएँ। Thank you so much both brother. And scene देखाउन सकेनौँ, त्यही अलिकति दुःख लाग्यो। हामी नेक्स्ट भिडियोमा विदेशी स्टाइलमा नेपाली टुरिस्टहरू चाहिँ यहाँ आउँछौँ। हामी तिनैजना सायद आउन सक्छौँ, समयले के साथ दिनेछ या छैन। र यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई लाइक गर्नु होला, मन परेन भने पनि डिसलाइक हानिदिनु होला। युट्युबमा मन परेन भने डिसलाइक यसरी ठोक्न मिल्छ होइन, मनपर्छ भने लाइक गरिदिनु होला र तपाईँहरूको साथीहरूलाई पनि देखाउन चाहनुहुन्छ र सबैलाई देखाउन चाहनुहुन्छ भने सेयर पनि गरिदिनु होला। र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जुन नयाँ साथीले हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर नजिकै बेल आइकन थिचिदिनु होला, ताकि हाम्रो मनाङको र म जहाँ जान्छु त्यहाँ म भिडियो बनाएकै हुन्छु। सायद मेरो मोबाइल छैन भने नि साथीको मोबाइल मागेर भने मैले चाहिँ भिडियो बनाइराखेको हुन्छु, किनकि I'm a YouTuber, मनाङबाट स्टार्ट गरेको छु र मेरो भिडियोले पनि मनाङलाई चाहिँ केही हदसम्म भए पनि प्रचार प्रसारको लागि चाहिँ योगदान पुर्याएको छ जस्तो मलाई लाग्छ। र विशेष धन्यवाद तपाईँ सम्पूर्ण हेरिदिनेलाई र विशेष धन्यवाद हाम्रो दुईजना दाईहरू हुनुहुन्छ, हाम्रो मिलन दाई र त्यसै गरी रामकृष्ण दाईलाई चाहिँ thank you so much भन्न चाहन्छु हटबाटै, किन भन्दाखेरि बाटोबाटै करिब करिब म फर्किन लागिसकेको अवस्था हो। हामीले अन्य मौसम देख्न नपाए पनि कमसेकम लमजुङ बेस क्याम्प र 3850 मिटरमा त आउन सफल भयो नि होइन, त्यो कुरामा चाहिँ मलाई चाहिँ हट लाग्यो। त्यो भएको कारणले चाहिँ thank you so much दुवैजना दाईहरूलाई। आजको भिडियो यति नै। अब हामी सदरमुकाम चामे फर्किँदैछौँ, हामी चामेमा बस्छौँ। दाईहरूलाई धन्यवाद भन्दै र हेरिदिनु हुने तपाईँ सम्पूर्णलाई धन्यवाद भन्दै आजको भिडियो यहीँ नै एन्डिङ गर्न चाहन्छु। Thank you, thank you so much all. हो र कस्तो लागिरहेछ दाइ बेस क्याम्पमा आउँदाखेरि तपाईँलाई?
एकदम गुड।
एच।
रामसुजी।
कस्तो लाग्यो दाइ तपाईँलाई बेस क्याम्पमा आइपुग्दाखेरि? तपाईँ अहिले 3850 मिटरको हाइटमा हुनुहुन्छ समुद्र सतहबाट, कस्तो लागिरहेछ तपाईँलाई?
धेरै रमाइलो लागिरहेछ।
जति हेऱ्यो नि जति त्यही हो, रमाइलो लाग्ने हो है, रमाइलोको लागि त आउने हो।
रमाइलो। नयाँ ठाउँ नयाँ खुसी।
एकदम एकदम राइट। नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ होइन, हरेक कुराहरू नयाँ हुँदाखेरि सबै कुरा नयाँ। मलाई त यस्तो लागिरहेको छ दसैँ आए जस्तो कि मान्छे पनि नयाँ होइन मनाङको लागि, र अनि फेरि अनि नयाँ ठाउँ आउँदाखेरि त दसैँमा नयाँ कपडा लगाए जस्तो कि। अहिले हामी चाहिँ जुन अघि हामी बाटो छलिएका थियौँ त्यही ठाउँमा आएका छौँ, तर हामी यताबाट गएका थियौँ, यो बाटो गएको भए हामी गलत जाने रहेछौँ, तर हामी चाहिँ यसरी घुमेर हामी यताबाट गयौँ। यो बाटो चाहिँ राइट रहेछ। सबैजना साथीहरूलाई चाहिँ अब बेस क्याम्पमा आउनु भने यताबाट जानुको लागि अनुरोध गर्न चाहन्छु। यताको बाटो चाहिँ गलत छ, यताको बाटो सही छ। हामी चाहिँ हच्चोमा गए पनि यताबाट राम्रो बाटो पत्ता लाग्यो। अब हामी चाहिँ यताबाट तल लाग्दैछौँ, हामी चामेतर्फको यात्रा हाम्रो। अहिले हामी चाहिँ लमजुङ बेस क्याम्पबाट फर्किसकेको अवस्था हो। अहिले हामी सदरमुकाम चामे नजिकै रहेको रडदल गुल्म भन्ने छ, आर्मी ब्यारेक, सो ब्यारेक नजिक चाहिँ आइसकेको अवस्था हो। यहाँको बाटो चाहिँ यस्तो छ, सिँढी सिँढी। यहाँ चाहिँ अलिकति जस्तो यसो रेलिङ सेलिङ राखेर अलिकति सुरक्षित बाटो बनाएको अवस्था हो। यो अलिकति जोखिम पनि थियो र यहाँ चाहिँ रेलिङ लगाएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँको छोटो सिन लिन मन लाग्यो लास्टमा। र चामे बजारमा गएपछि एउटा सानो सर्ट लिन्छु, अनि त्यसपछि आजको भिडियो चाहिँ यहीँ इन्डिङ भएको चाहिँ जानकारी गराएँ।
Like a bird on a tree, I'm just sitting here. I got time, it's clear to see. From up here, the world seems small. We can sit together. It's so beautiful, you and me. We meant to be in the great outdoors, forever free. Ah, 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 ah. Sometimes you need to go and take a step back to see the truth
गरिदिनुस् है।